नमस्कार, समाचारको टप 10 सर्ट फलैछ फटाफटमा यहाँहरूलाई स्वागत छ। म सुमन। रवि लामिछाने जोडिएको सहकारी ठगीको अनुसन्धान गरिरहेका कास्की प्रहरीका हाकिम फेरिएका छन्। प्रहरी प्रधान कार्यालयले श्याम ओलीलाई कास्की प्रहरीको नेतृत्व सुम्पिएको छ। एक वर्ष यता मोहन थापाले कास्की प्रहरी नेतृत्व सम्हाल्दै आएका थिए। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गोर्खा मिडिया नेटवर्कका सञ्चालकलाई अनुसन्धानमा तानेको तेस्रो दिनमै कास्कीका प्रहरी हाकिम फेरिएका हुन्। पोखराको सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति र सहकारी बचत सङ्घ कास्कीले सहकारी पीडित विरुद्ध आन्दोलन गरेर रासपाले पीडितको पीडामाथि उपहास गरेको भन्दै आपत्ति जनाएको छ। सङ्घर्ष समितिले बुधबार विज्ञप्ति जारी गर्दै पोखरामा रासोपाले केही दिन अघि गरेको प्रदर्शनप्रति आपत्ति जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि उठेका प्रश्नमाथि निशर्त रूपमा अनुसन्धानमा सघाउनु पर्ने बताएका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सहकारी रकम हिनामिना सम्बन्धमा अहिले भइरहेको क्रियाकलाप अनुसन्धान रोक्ने नियतले भएको बताएका हुन्। वैदेशिक रोजगारीका लागि भदौ महिनामा 57,943 जना नेपाली विदेशिएका छन्। भदौ महिनामा पहिलो पटक श्रम स्वीकृति लिएर 39,557 जना नेपाली विदेशिएका छन् भने 17,936 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। त्यसैगरी बाहिरिनेमा 50,770 पुरुष र 6,723 जना महिला रहेका छन्। म्यान पावर कम्पनी मार्फत 29,528 जना गएका छन् भने व्यक्तिगत श्रम स्वीकृति लिएर 9,026 जना गएका छन्। त्यस्तै G2G मार्फत 1,003 जना गएका छन्। महिला र पुरुष दुवैजना बालबालिका भएको र बाबुआमाको मन्जुरी नलिई विवाह गरेमा जुन विषयमा अपराध हो त्यो विषयमा मात्र सजाय गर्न मातहतका सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको छ। प्रेममा परेर भागेर विवाह गरेको अवस्थामा बालकलाई शरीर बन्धक, जबरजस्ती करणी, अपहरण जस्ता धेरै विषयमा मुद्दा लाग्ने गरेको अवस्था छ। महान्यायाधीश वक्ता रमेश बडालका अनुसार जुन विषयमा अपराध गरेको हो त्यो विषयमा मात्र सजाय गर्ने निर्णय गरी निर्देशन दिएको हो। नेपाल निर्माण व्यवसायी महासङ्घले कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई ज्ञापन पत्र बुझाउँदै बक्यौदा रकम छिटो भुक्तानी गर्न ध्यानाकर्षण गराएको छ। राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आर्थिक भुक्तानी समेत यस आर्थिक वर्षको विनियोजित बजेटबाट मात्रै भएकाले अब यस वर्ष हुने थप निर्माण कार्यको समेत भुक्तानीमा समस्या हुन सक्नेतर्फ महासङ्घले सचेत गराएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले समस्या समाधान सरकारले गर्ने प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग अमेरिकाका राजनैतिक मामिला सम्बन्धी कार्यवाहक उपविदेश मन्त्री जोन बाससँग न्युयोर्कमा भेटघाट भएको छ। सो अवसरमा मन्त्री राणाले अमेरिका नेपालको आर्थिक विकास र व्यापारिक साझेदारीका लागि महत्त्वपूर्ण भएको उल्लेख गरेकी थिइन्। बिहिबार र शुक्रबार देशभरका नदीमा पानीको बहाव उल्लेख्य बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नारायणी, बागमती, कमला, कन्काई, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने पूर्वानुमान गरिएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,60,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबारको तुलनामा 700 रुपियाँले बढेको हो। पछिल्लो केही दिन यता सुनको भाउ निरन्तर बढिरहेको छ। चाँदीको भाउ भने तोलामा 1,955 रुपियाँमा कारोबार भइरहेको छ। श्रीलङ्काका नवनियुक्त राष्ट्रपति अनुरा कुमारा दिसानायकेले संसद विघटन गरेका छन्। उनले गैराती संसद विघटन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँको सरकारको राजपत्रमा प्रकाशित सूचना अनुसार श्रीलङ्कामा अब आउँदो नोभेम्बर 14 तारिकमा संसदीय चुनाव हुँदैछ। हवस् त, समाचारको टप 10 सर्ट फलैछ फटाफटबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।